नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म मुना बोहरा। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन व्हिप जारी गरेको छ। बुधबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले उक्त निर्णय गरेको हो। यही शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनुहुने भएको छ। प्रमुख सत्ता साझेदार नेकपा एमाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन लाग्नु भएको हो। यता सरकारबाट समर्थन फिर्ता लिएको नेकपा एमाले बुधबार नै प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिन व्हिप जारी गरेको छ। पार्टी कार्यालय च्यासलमा बुधबार बसेको सचिवालय बैठकले प्रधानमन्त्री प्रचण्डले लिने विश्वासको मतको विपक्षमा मतदान गर्न व्हिप जारी गर्ने निर्णय गरेको उपमहासचिव प्रदीप ज्ञवालीले जानकारी दिनुभएको छ। बैठकले अब बन्ने सरकारलाई प्रभावकारी बनाउनका लागि सक्षम र परिणाम दिन सक्ने व्यक्तिलाई सरकारमा पठाउने निर्णय समेत गरेको उहाँले जानकारी दिनुभएको छ। प्रधानमन्त्रीले विश्वासको मत लिइसकेपछि सरकार गठनको प्रक्रिया सुरु हुने र त्यसपछि विस्तृत रूपमा मन्त्री परिषदमा पठाउने व्यक्तिहरूका विषयमा छलफल हुने उपमहासचिव ज्ञवालीले जानकारी दिनुभयो। उहाँले एमाले काङ्ग्रेसले बराबरीको हैसियतमा सरकार सञ्चालन गर्ने र अन्य दललाई संख्याका आधारमा प्रतिनिधित्व गराउने बताउनु भएको छ। उहाँले केपी शर्मा ओली नेतृत्वको सरकार गठन गर्नका लागि कुनै कानुनी जटिलता नभएको भन्दै संविधानको धारा 76 को 2 अनुसार केही सरकार गठन हुने बताउनु भएको छ।
अहिलेको हकमा भने हामीले एउटा सक्षम र परिणाम दिन सक्ने खालको चाहिँ टिमलाई पठाउनुपर्छ भन्ने सामान्य एउटा नीतिगत निष्कर्षहरू निकालेका छौँ। सामान्यतया नेकपा एमाले र नेपाली काङ्ग्रेसले बराबरीको हैसियतमा नै सरकार सञ्चालन गर्नेछन्। यो राष्ट्रिय सहमतिको अभियानमा जोडिन चाहने अरू दलहरूलाई पनि संसदमा उहाँहरूको उपस्थितिको हैसियत अनुसार स्थान दिने कुरामा चाहिँ दुवै दल हामी पोजिटिभ नै छौँ। राष्ट्रिय राजनीतिको बारेमा हामीले यिनी नै कुराहरू गऱ्यौँ। अरू केही हाम्रा आन्तरिक जीवनसँग सम्बन्धित कुराहरू छन्। त्यसमध्ये हामीले गत वर्ष एक वर्षका लागि पार्टीका सबै केन्द्रीय सदस्यहरूलाई सम्बन्धित भूगोलभन्दा बाहिर जिम्मेवारी तोकेर कार्यविभाजन गरेका थियौँ। 2078 साल वैशाखमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा विश्वासको मत माग्नुभयो। नेकपा एमालेकै कतिपय सदस्यहरूको समेत अनुपस्थितिका, सांसदहरूको समेत अनुपस्थितिका कारणले त्यो विश्वासको मतमा बहुमत पुगेन, उहाँले राजीनामा गर्नु। 76(2) अनुसार बनेको सरकारको प्रधानमन्त्री अझ पछि त नेकपा गठन भइसकेपछि त त्यो 76(1) अनुसार भएको मानिएको थियो।
सचिवालय बैठकले सम्बन्धित भूगोलभन्दा बाहिर पठाएका पार्टीका सबै केन्द्रीय सदस्यहरूलाई आफ्नै भूगोलमा फर्काउने र नयाँ कार्य विभाजन गर्ने निर्णय गरेको छ। बैठकले सबै जिल्लाहरूलाई साउन महिनाभित्र पार्टी सदस्य नवीकरण गर्न निर्देशन समेत दिएको उपमहासचिव ज्ञवालीले जानकारी दिनुभएको छ। यो वर्ष अभियानकै रूपमा 66 जिल्लामा अधिवेशन गरेको र बाँकी जिल्लालाई कार्तिकभित्र अधिवेशन गर्न बैठकले निर्देशन दिएको उहाँले बताउनु भएको छ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले जनशक्ति र भौतिक पूर्वाधारको अभावका कारण सेवा प्रभावित हुन सक्ने जनाएको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीय सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा केन्द्रका निर्देशक डाक्टर पुकारचन्द्र श्रेष्ठले प्रत्यारोपण र डायलाइसिसका लागि बिरामीहरूको संख्या निकै बढेको भन्दै अहिलेकै जनशक्ति र पूर्वाधारबाट पर्याप्त सेवा दिन कठिन हुने स्पष्ट पार्नुभएको छ। उहाँले सरकारले पटक पटक लिखित रूपमा नै केन्द्रलाई जग्गा दिने प्रतिबद्धता जनाए पनि प्राप्त हुन नसकेको गुनासो गर्नुभएको छ। श्रेष्ठले भक्तपुरको सूर्य विनायक स्थित इटा टायल कारखानाको लिज सकिएको अवस्थामा केन्द्रले प्राप्ति गर्नका लागि पत्रचार गरेर फाइल अघि बढे पनि विभिन्न मन्त्रालयमा पुगेर अड्किएको जिकिर गर्नुभएको छ।
हामी एकदम राम्रो बिल्डिङ बनाएर जान्छौँ भने हामी चाहिँ उहाँहरूलाई थामथाम गर्दैछौँ, तपाईँहरूकै सम्पत्ति हो, छोड्छौँ भनेका छौँ। तर नेपाल सरकारले त्यो संस्थाले चाहेको भए हामीलाई सम्मान्य प्रधानमन्त्रीज्यूहरूले पटक पटक जग्गा मिलाइदिन्छु भन्नुभएको छ, राम्रो जग्गा, एउटा थोत्रो जग्गा दिनुभएको छ अहिले 4-5 वर्ष अगाडि, काम नलाग्ने 2 अरब रुपियाँ त्यो सम्याउनै चाम ढिस्को होइन, हामीले राम्रो जग्गा दिउँ भनेर पटक पटक लाग्यो, हुन्न कुनै पनि सम्मान्यज्यूले भन्नु भएन, तर दिन चाहिँ अहिलेसम्म दिनुभएको छैन। पटक पटक अहिले सम्मान्य पुष्पकमल दाहालज्यूले त पटक पटक उहाँले लिखित रूपमै भक्तपुर सल्लाहगारीको नेपाल ट्रस्टको 100 रुपियाँ जग्गा 2 महिनाभित्र हस्तान्तरण गर्ने भनेर लिखित रूपमा दिनुभयो एनड्याकबाट। त्यो हुँदै भएन। अब कसैले पनि त्यो पुकार त्यो राम्रो जग्गा हजुरले याद छ, मेन सडकमा कम्पाउन्ड लागेको ठुलो जग्गा छ नि, यो पुकार त्यो आशै नगर तिमीहरूले पाउँदैन भने त्यो छोडेर अहिले हामीले भक्तपुरको सूर्यविनायक स्थित इटा टायल कारखाना भएको जग्गा 258 रोपनी छ रहेछ। त्यो इटा टायल कारखाना प्राइभेट कम्पनीको लिज पुसको 21 गते सकिएको अवस्था हो।
त्यो हामीले ठ्याक्कै लिनुपर्छ भन्ने हामीले थाहा पायौँ। सिडिओ साहब लगायत स्थानीय निकायबाट हामीले त्यसलाई पत्राचार गरेर अफिसियल्ली औपचारिक रूपमा फाइल अगाडि बढायौँ। स्वास्थ्य मन्त्रालय, उद्योग मन्त्रालय पुग्यो। अब त्यो कहाँनिर अड्क्यो भने सम्मानजीले पटक पटक घोषणा गर्नुभयो सार्वजनिक कार्यक्रममा, हामी दिएरै छोड्छौँ भन्नुहुन्छ।
बैठकमा समिति सदस्यहरूले प्रत्यारोपण सेवालाई सहज बनाउनका लागि आवश्यक पूर्वाधारका लागि पहल गर्न र अङ्गदानका लागि सचेतनामूलक कार्यक्रमलाई प्रभावकारी बनाउनु पर्ने सुझाव दिनुभएको थियो। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिले मेलम्ची खानेपानी आयोजनाबाट 12 महिना काठमाडौँ उपत्यकामा खानेपानी आपूर्ति र वितरण गर्न देखिएका समस्याको समाधानका लागि ठोस सुझावसहितको प्रस्ताव पेश गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको बैठकमा खानेपानी मन्त्रालय र वन तथा वातावरण मन्त्रालयका सचिव र सम्बन्धित निकायका पदाधिकारीहरूसँग काठमाडौँ उपत्यकाभित्र खानेपानीको उत्पादन, वितरण एवं सहज आपूर्तिका लागि देखिएका समस्या, चुनौती लगायतका विषयमा छलफल भएको थियो। समितिले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रभित्रको पानी निर्वात आपूर्तिका लागि उक्त निकुञ्ज सम्बन्धी नियमावलीको अनुसूचीमा उल्लेखित रोयल्टी लगायतका आवश्यक विषयमा तत्काल आवश्यक संशोधन गर्न वन तथा वातावरण मन्त्रालयलाई निर्देशन समेत दिएको छ। त्यसैगरी खानेपानी आपूर्तिका लागि एआईए सम्बन्धी प्रक्रिया टुङ्ग्याई सहजीकरण गरिदिन पनि वन तथा वातावरण मन्त्रालयको ध्यान आकर्षण गराएको छ। नेपाल रेडक्रस सोसाइटीले समाज कल्याण परिषदको छानबिन प्रतिवेदनको हवाला दिँदै रक्त सञ्चार सेवा र सञ्चारगत सुशासनका सम्बन्धमा विभिन्न सञ्चार माध्यममा प्रकाशित भएको भन्दै आपत्ति जनाएको छ। बुधबार केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरी रेडक्रस सोसाइटीले संवेदनशील क्षेत्रमा कार्यरत संस्थाको छवि कमजोर पार्न र भ्रम सिर्जना गर्न रेडक्रस विरोधी तत्त्व सक्रिय भई राजनीतिक हस्तक्षेप भएको जनाएको छ। त्यस्तै नेपाल रेडक्रस सोसाइटीमाथि छानबिन गर्ने बहानामा मिथ्यापूर्ण तथ्य सिर्जना गरी कारबाहीको त्रासमा गरेको कार्य कानून विपरीत रहेको प्रश्न पारेको छ। बुधबार सेयर बजार परिसूचक नेप्से 23.25 अङ्कले बढेर 2175.40 को बिन्दुमा पुगेको छ। 322 कम्पनीको 1,52,96,739 किता सेयर 5,74,40,83,391 रुपैयाँमा कारोबार भएको छ। हातवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडको कारोबार सर्वाधिक भएको छ भने बलेफी हाइड्रो पावर लिमिटेडको लगानीकर्ताले 9% दरले कमाएका छन्। कारोबारमा आएका 13 उपसूचकमध्ये 12वटाको बढेका छन् भने विकास ब्याङ्क 13.20 अङ्कले घटेको छ। चीनमा 104वटा जिउँदो सर्पलाई ट्राउजरमा हालेर तस्करी गर्न खोज्ने एक व्यक्ति पक्राउ परेका छन्। हङकङबाट सीमावर्ती सहर सेन्जेनतर्फ जान खोज्दा भन्सार अधिकारीहरूले ती व्यक्तिलाई पक्राउ गरेको चीनको भन्सार प्रशासनले जनाएको छ। पक्राउ गरी निरीक्षणका क्रममा ती व्यक्तिको झुलामा सबै प्रकारका आकार र रङका जीवित सर्प भेटिएको प्रशासनले जनाएको छ। चीनमा पछिल्लो समय देशको जैविक सुरक्षा र रोग नियन्त्रण कानूनले मानिसहरूलाई अनुमति बिना गैर देशी प्रजातिका जनावर ल्याउन निषेध गरेको छ। यही असार 30 देखि हुने ललित स्मृति एन्फा अन्डर 18 युथ लिगको तयारी पूरा भएको अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै एन्फा कम्प्लेक्स सातो बाटोमा हुने प्रतियोगितामा 12वटा क्लब सहभागी हुने जानकारी दिनुभएको छ। खेल डबल राउन्ड रोबिनका आधारमा हुनेछन्। प्रतियोगिताको तयारी खर्च स्वरूप 3,50,000 रुपैयाँ हरेक सहभागी क्लबलाई उपलब्ध गराउने एन्फा प्रवक्ता शाहले जानकारी दिनुभएको छ। प्रतियोगिताको विजेताले नगद 1 लाख रुपैयाँ, उपविजेता टोलीले 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। त्यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडी, उच्च गोलकर्ता र उच्च गोलकिपरलाई समान 15,000 रुपैयाँ प्रदान गरिने जनाइएको छ। प्रतियोगिताको अनुमानित खर्च 81,91,080 रुपैयाँ रहेको आयोजक एन्फाले जानकारी दिएको छ। र युरोकप अन्तर्गत दोस्रो सेमी फाइनल खेलमा बुधबार नेदरल्यान्ड र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार राति 12:45 बर्लिनमा हुनेछ। क्वार्टर फाइनलमा टर्कीलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेदरल्यान्डले सेमी फाइनलमा स्थान बनाएको थियो। इङ्ल्यान्डले भने स्विजरल्यान्डलाई पेनाल्टी सुटआउटमा 5-3 गोल अन्तरले हराएर अन्तिम चारमा पुगेको हो। इङ्ल्यान्ड र नेदरल्यान्ड चौथो पटक भिड्न लागेका हुन्। हवस् त, पतञ्जलि अपडेट अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।